अब यी उपसमितिका चाहिँ कार्यक्षेत्रहरू चाहिँ आइरहेका छन्, त्यसलाई त्यति गर्नु पर्दैन जस्तो लाग्छ। बरु के भयो त भन्दा अहिले हामीले अहिलेसम्म चाहिँ हाम्रो समितिले हिजो प्रकाश पन्थ, त्यसपछि कमला पन्त र अहिले चाहिँ हाम्रो कृष्णप्रसाद पौडेलको समितित्वमा बन्दै आएको समिति छ। यसमा हामीले असाध्यै जोडबल गरेका थियौँ हिजोदेखि आजसम्म दुई तिनवटा विषयमा। एउटा त हामीले संविधानको धारा 40लाई लिएर पारित सङ्कल्प प्रस्ताव मार्फत यो संविधानको धारा 40 किन कार्यान्वयन गर्दैन, यो कार्यान्वयन हुनैपर्छ भनेर हामीले ठुलो एक्सर्साइज गऱ्यौँ। एक्सर्साइज पछि त्यो अहिले मन्त्रालयमा विचाराधीन छ, पुग्दो रहन्छ। एक त 2 वर्ष भइसक्यो, हामीले पुस गर्दा गर्दा 2 वर्ष लाग्छ भने यिनीहरूले त्यसैबाट 10 वर्ष लगाएर भन्ने भयो। अर्को कुरा, माघको 28 गते क्याबिनेटले यो विधेयक बनाउन भनेर चाहिँ अनुमति दियो। अहिले माघ, फागुन, चैत, वैशाख हुँदा पनि त्यो किन आउँदैन भन्दा हामीले जब क्याबिनेटले पास गरिदियो र उनीहरूले चाहिँ नेपाल कानुन आयोगलाई मस्यौदा गर्न दियौँ भनिसकेपछि हामीले फलोअप गर्न छोड्यौँ, अझ आउँछ भनेर फेरि चाहिँ रोकियो। हिजो सँगसँगै मन्त्रालय पुग्यौँ, सँगसँगै कानुन मन्त्रालय पुग्यौँ, अर्थ मन्त्रालय पुग्यौँ, पछि पछि दौडेका थियौँ र त्यो चरणमा पुगेका थियौँ। अहिले हामीले चाहिँ अब त हामी त जानु पर्दैन कि भनेको फेरि ढिलासुस्ती भएछ। र मैले अस्ति पनि एजेन्डामा पठाएको थिएँ, यसको चाँडोभन्दा चाँडो बैठक भन्नु पऱ्यो।